FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रङसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रङ्गमय उज्यालो मुस्कुराएका खुसीहरू, रङ्गाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रङ्गमा नेपालीपनको मिठास, रङ्गाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रङ्गमा नेपालीपनको मिठास, रङ्गाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। पूर्व न्यायाधीश र पूर्व सैनिकको सम्पत्ति छानबिन नगर्न सर्वोच्चको अन्तरिम आदेश। विराटनगरमा गाँजा तस्कर भन्दै प्रहरीले लखेट्दा पोखरीमा हाम फालेका किशोर मृत फेला। दक्षिणी स्पेनमा डढेलोका कारण कम्तीमा 11 जनाको ज्यान गयो, 19 जना बेपत्ता। र किर्तिपुरमा नेपाल र भारत ए बीच T20 श्रृङ्खला हुने। बीएफएम बुलेटिन अब विस्तारमा। पूर्व न्यायाधीश र पूर्व सैनिक अधिकारीहरूको सम्पत्ति छानबिन अघि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीशहरू टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको इजलासले कसैलाई सम्पत्ति विवरण बुझाउन बाध्य नपार्नु भन्दै अन्तरिम आदेश जारी गरेको हो। इजलासले यो प्रकरणको सुनवाई पूर्ण इजलासले गर्ने आदेश दिएको छ। गृहमन्त्री सुदन गुरुङले आफू स्टन्टबाजी गर्न सरकारमा नआएको बताउनु भएको छ। गणेश नेपालीको घटनाबारे जानकारी दिन आज प्रतिनिधि सभाको बैठकमा पुग्नुभएका गृहमन्त्री गुरुङले यो घटनामा कतिजना अस्पताल पुगे भनी विपक्षी दलका सांसदहरूलाई प्रश्न पनि गर्नुभएको थियो। ठाउँमा पुगेर नागरिकको सेवा गर्न नसक्ने तर सदनमा नागरिकको सेवा गर्छु भनेर चिच्याएर मात्रै नहुने उहाँको भनाइ थियो। गृहमन्त्रीले आफूहरूले ठाउँमा गएर नागरिकको सेवा गर्दा त्यसलाई विपक्षी दलका सांसदहरूले स्टन्टबाजी भनेकोमा आपत्ति जनाउँदै आफूलाई त्यस्तो इच्छा नभएको बताउनुभयो। बैंक तथा वित्तीय संस्थाका ग्राहकले मोबाइल वा वेब एप मार्फत नै आफ्नो खाता बन्द गर्न सक्ने भएका छन्। नेपाल राष्ट्र बैंकले बैंकहरूलाई यस्तो व्यवस्था मिलाउन निर्देशन दिएको हो। यो निर्णय लागू भएपछि खाता बन्द गर्न सम्बन्धित बैंकको कार्यालय नै धाउनुपर्ने बाध्यता हट्ने भएको छ। केन्द्रीय बैंकले निष्क्रिय खाता घटाउन पुससम्ममा कार्ययोजना लागू गर्न समेत निर्देशन दिएको छ। अब खाता निष्क्रिय हुनु पूर्व र निष्क्रिय भएपछि पनि ग्राहक कल, एसएमएस वा इमेल मार्फत जानकारी गराउनु पर्नेछ। देशभरका जुनसुकै शाखाबाट खाता पुनः सक्रिय गर्न सकिने र खाता बन्द गर्दा बाँकी रहेको रकम ग्राहकले तोकेको अर्को खातामा रकमान्तर गरिदिनु पर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। गाँजा बोकेको भन्दै प्रहरीले लखेट्ने क्रममा पोखरीमा डुबेर विराटनगरका एकजना किशोरको ज्यान गएको घटनाले तनाव निम्त्याएको छ। प्रहरीले लखेट्ने क्रममा पोखरीमा हाम फालेका एक किशोरको शव 3 दिनपछि भेटिएको हो। विराटनगर महानगरपालिका 18 भेडियारीमा 17 वर्षीय मन्जित कुमार यादवको शव आज बिहान स्थानीय पोखरीमा फेला परेको हो। शवलाई पोस्टमार्टमका लागि लैजाने क्रममा आक्रोशित भएका स्थानीयले शव खोजीमा संलग्न रहेका सुरक्षाकर्मीमाथि नै ढुङ्गामुढा गरेका थिए। प्रहरीमाथि ढुङ्गामुढा गरेको आरोपमा मृतकका आफन्त पर्ने एकजना युवक पक्राउ परेका छन्। प्रहरीले मृतक मन्जितको शव पोस्टमार्टमका लागि कोशी अस्पताल पुर्याएको छ। तर मृतकका आफन्त र स्थानीय बासिन्दाले शव उठाउन अवरोध गरेपछि केही समय अवस्था तनावपूर्ण बनेको हो। आन्दोलनमा उत्रिएका स्थानीयले किशोरलाई लखेट्ने प्रहरी टोलीमाथि कारवाही गर्न, घटनाको निष्पक्ष छानबिन गर्न तथा मृतकका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग राख्दै शव लैजान नदिने अडान राखेका थिए। उनीहरूले प्रहरी विरुद्ध नाराबाजी गर्दै सडक अवरुद्ध समेत गरेका थिए। सञ्चारकर्मी सञ्चार सहकारी संस्थाले आफ्नो 15औं स्थापना दिवसको अवसरमा विराटनगरका 4 जना पत्रकारहरूलाई पुरस्कृत गर्ने भएको छ। संस्थाले भोलि आयोजना हुने स्थापना दिवसको विशेष कार्यक्रममा विभिन्न विधाका पुरस्कार तथा सम्मान प्रदान गर्ने निर्णय गरेको हो। सहकारीका अनुसार यस वर्षको तोरेन्द्र इन्दिरा प्रेस स्वतन्त्रता सम्मान नेपाल पत्रकार महासंघ मोरङका पूर्व अध्यक्ष शिवबहादुर कार्कीलाई प्रदान गरिने भएको छ। उक्त सम्मानको राशि 51,000 रुपैयाँ रहेको छ। त्यसैगरी 50,000 रुपैयाँ राशिको ओमप्रकाश गोयल आर्थिक पत्रकारिता पुरस्कार पत्रकार अर्जुन आचार्यलाई प्रदान गरिने भएको छ। श्रमजीवी पत्रकारहरूको प्रोत्साहनका लागि स्थापित 21,000 रुपैयाँ राशिको मेम्बर चन्द्रलाल दुर्गा देवी दाहाल सञ्चार श्रमजीवी पुरस्कार पदम सरदारलाई प्रदान गरिने निर्णय गरिएको छ। साथै 10,000 रुपैयाँ राशिको दमिना देवी श्रेष्ठ महिला पत्रकार प्रोत्साहन पुरस्कार रश्मिता उदासलाई प्रदान गरिने सहकारीले जनाएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। दक्षिणी स्पेनमा लागेको डढेलोमा परी कम्तीमा 11 जनाको ज्यान गएको छ। यस्तै डढेलोमा परी अरू 19 जना बेपत्ता भएका अन्डालुसियाका क्षेत्रीय नेता जुआनामा मोरोनोले बताउनु भएको बीबीसीले जनाएको छ। बिजुलीको तार चुडिएर भुइँमा खसेका कारण आगलागी सुरु भएको र तीव्र गतिमा नजिकैका जंगलहरूमा फैलिएका खबरमा उल्लेख छ। यद्यपि अधिकारीहरूले आगलागीको कारण पुष्टि गरेका छैनन्। यस गर्मीयाममा झन्डै 40 डिग्री सेल्सियस तापक्रम सहितको लामो समयसम्म चलेको तातो हावाको लहरका कारण दक्षिणी युरोपभरि डढेलो लागेको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। नेपाल क्रिकेट टोलीले घरेलु मैदानमा भारत ए टोलीसँग टी20 श्रृङ्खला खेल्ने भएको छ। किर्तिपुरको त्रिवी मैदानमा नेपाल र भारत ए बीच 3 खेलको टी20 श्रृङ्खला हुने भएको क्रिकेट सङ्घ क्यानले जनाएको छ। क्यानका अनुसार आउँदो डिसेम्बर 9, 11 र 13 तारिकमा टी20 श्रृङ्खला हुनेछ। स्कटल्यान्डमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी सम्मेलनका क्रममा क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईका सचिव देवजित सौकिया बीच भएको बैठकपछि यो श्रृङ्खला तय भएको हो। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक।
पूर्व न्यायाधीश र पूर्व सैनिकको सम्पत्ति छानबिन नगर्न सर्वोच्चको अन्तरिम आदेश। विराटनगरमा गाँजा तस्कर भन्दै प्रहरीले लखेट्दा पोखरीमा हाम फालेका किशोर मृत फेला। दक्षिणी स्पेनमा डढेलोका कारण कम्तीमा 11 जनाको ज्यान गयो, 19 जना बेपत्ता। र किर्तिपुरमा नेपाल र भारत ए बीच T20 श्रृङ्खला हुने। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।